त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःखको कुरा।
तपाईँले बोल्नु भएन, यो त जनताको प्रश्न हो नि।
सदनमा तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरिबन्धुको बारेमा बोलेको, हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्। उनको अपर्याप्तता एउटा छ, नियमको कुरा एउटा छ, नियतको कुरा अर्को छ। त्यसले गर्दाखेरि हामीले दुवैतर्फ ध्यान दिनुपर्ने हुन्छ। प्रधानमन्त्री उपस्थित हुनुभएर अलिकति सैद्धान्तिक कुराहरू मात्र गरियो। मलाई लाग्छ हामीले नीतिगत रूपमा यसलाई कसरी करेक्सन गर्न सक्ने, कहाँ कहाँ समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सक्ने, नीतिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्ने अवस्था देखिन्छ।
जस्तो भएको जुन कानुनकै हैन पालना भएको छैन, नयाँ नीति ल्याउँदाखेरि चाहिँ कतिको यो सकारात्मक होला?
यसमा 5 वर्ष हटाउने भन्नेमा तपाईँहरूको एकमत अडान हो?
5 वर्ष हटाउनुपर्छ। कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
यो चाहिँ समितिबाट सच्याउनुहुन्छ?
सच्याउँ, हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफसाफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ। त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ त्यो उम्कने अथवा कम हुने अथवा यति समयपछि चाहिँ नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदै छैन। तर यति वर्षपछि चाहिँ त्यो सबै कुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू यसमा सहमत हुनुहुन्छ होला। हस्,
जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला?
अब तपाईँको फोनको भोल्युम अलि कम गर्नु भएर सानो सुनायो होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन।
जस्तो विगतमा गिरिबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ बोल्नुहुन्न?
त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःखको कुरा।
तपाईँले बोल्नु भएन, यो त जनताको प्रश्न हो नि।
सदनमा तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरिबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। के कुरा गर्नुभयो र?
अब जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः।
कहिले
अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई हो?
कसैलाई देखाउने कुरा छैन। मैले जे गरेँ आफ्नो कार्यकालमा, मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार हुनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने मलाई
यो कहिले पाउने त पीडितले न्याय? अब यो जिम्मेवारी एकले अर्कोलाई देखाउँदै जाने।
देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो। परिणाम त लामो लामो कयौँ वर्षपछि पनि कयौँ परिणाम आएका हामीले देखेकै छौँ नि। परिणाममा इमान्दारितापूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो होइन भन्ने मलाई लाग्छ।
यो सार्वजनिक बसको बारेमा भनिदिनुहोस् न थोरै।
हस्,
अहिले पनि सार्वजनिक बस चढाएर जानुहुन्छ?
सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि?
अहिलेसम्म तपाईँको अनुभव कस्तो रह्यो?
जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्। त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ।
अनि तपाईँको अनुभव त होला, तर जनताले चाहिँ कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि?
त्यसको नतिजा फेरि आउँछ।
जस्तो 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 रवि लामिछानेज्यू, एउटा प्रश्न अन्तिममा छ।
हस्, धन्यवाद। 5 वर्ष हटाउनुपर्छ। 5 कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। सच्याउँ, हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफसाफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ। त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि चाहिँ नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि। तर यति वर्षपछि चाहिँ त्यो सबै कुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू यसमा सहमत हुनुहुन्छ होला। हस्,
जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला?
अब तपाईँको फोनको भोल्युम अलि कम गर्नु भएर सानो सुने होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन।
विगतमा गिरिबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ? बोल्नु
त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःखको कुरा।
तपाईँले बोल्नु भएन, यो त जनताको प्रश्न हो नि।
सदनमा तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरिबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। के कुरा गर्नु भएर कहिले
अब जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः। अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई हो?
कसैलाई देखाउने कुरा छैन। मैले जे गरेँ आफ्नो कार्यकालमा, मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो।